21 वर्षको उमेरमा already being compared with legends like Xavi and Iniesta. उच्च बौद्धिकता, काम कम्पोज प्लेयर पेड्री बार्सिलोना र स्पेनको मात्र फ्युचर नभई he is the midfield genius who is redefining the game. मेरो नाम हो प्रशान्त र स्वागत छ तपाईँलाई प्रशान्त रिभ्युजमा। र आज हामी कुरा गर्न गइरहेका छौँ from his humble beginning to becoming the one of the most exciting talent in football world, the mighty Pedri. स्पेनको क्यानेरी आइल्यान्डको सानो सहर टेनेफ्रीमा नोभेम्बर 25, 2002 को दिन Pedro Gonzalez Lopez, famously known as पेड्रीको जन्म हुन्छ। उनी चाहिँ एउटा फुटबललाई माया गर्ने परिवारमा जन्मेका हुन्छन् र उनको हुर्काइमै फुटबल मिसिएको थियो। उनका हजुरबा एउटा यस्तो व्यक्तित्व हुन् जसले चाहिँ बार्सिलोनाको फ्यान क्लब बनाएको थियो क्यानरी आइल्यान्डमा। So you can say the destiny had been already made at first pass. उनी यति ट्यालेन्टेड थिए कि 5 वर्षको उमेरमै उनले आफ्नो लोकल साइड जुभेन्टेड लुगिना भन्ने फुटबल क्लबलाई जोइन गरिसकेका थिए र कोचले केही रेयर छ भन्ने कुरा उनमा देखे। Incredible vision, balance and football IQ for such a young age. पेड्रीलाई चाहिँ लामासियाको प्रोडक्ट भनिन्छ, तर त्यस्तो होइन। पेड्रीले 2018मा आइसक्दाखेरि youth academy of Las Palmas, जुन चाहिँ अहिले स्पेनको डिभिजन 1मा खेलिरहेको छ। But what happen next, everyone was shocked. He was promoted to the first team at the age of only 16. अहिले हामीले 16-17को बालखहरू जुन कुरा गर्छौँ, कुबार्सी, यमाल जस्ता, उनी चाहिँ 16 वर्षमा लास पामासको फर्स्ट टिममै प्रमोट भइसकेका थिए। अगस्त 18, 2019मा उनले फर्स्ट प्रोफेसनल डेब्युट गरेका थिए र 2 हप्ता पछि नै he scored his first professional goal, becoming the youngest goal scorer in Las Palmas history. Despite his age, पेड्रीले आफ्नो डेब्युट सिजनमा नै 36वटा गेम खेलिसकेका थिए र यति राम्रो खेले कि युरोपका हरेक स्काउटले उनलाई नोटिस गरेका थिए। तर फर्स्ट क्लब जुनले पहिला एड गर्यो त्यो थियो the club of his dreams, football de Barcelona, football club Barcelona. A star is born at Camp Nou. Camp न्यूमा एउटा तारा जन्मिसकेको थियो। 2019मा बार्सिलोनाले पेड्रीलाई जम्मा 5 मिलियन युरोजमा साइन गर्छ, जुन आजको मार्केट हेर्ने हो भने पेड्रीको लागि धेरै कम हो। 2020मा आइसक्दा उनी चाहिँ बार्सिलोनाको पहिलो टिममा प्रमोटेड भइसकेको थिए र त्यति बेला कोच थिए रोनाल्ड कोमेन। अनि रोनाल्ड कोमेनको अन्डरमा पेड्री चाहिँ स्टार्टर भइसके। He was a quick starter for the team. सानो लुरे मान्छे भए तापनि he played with very calm and maturity. जुन म्याचुरिटी उसको गेममा देखिन्थ्यो त्यो अरूमा देखिन्थेन। उसको चाहिँ मेस्सीसँग कम्बिनेसन एकदम राम्रो थियो, लाइक it was telepathic. उसको दिमाग, उसको बौद्धिकता, क्विक फिट र उसको अवेरनेसले गर्दाखेरि बार्सिलोनाका फ्यान र फुटबल जगत, पुरै फुटबल जगत, एज अ म्याड्रिड फ्यान मै पनि उसलाई इनिएस्टाको रूपमा देख्छु। इनिएस्टाको गेम थोरै देख्न पाए पनि we have a chance to look Iniesta again on Pedri. 2020को युरोकपमा पेड्रीको राइज चाहिँ अनदर लेभलले बढेको थियो। एट the age of 18 ऊ चाहिँ स्पेनको मुख्य मिडफिल्डर थियो, completing over 90% of his passes, covering more ground than any other players and earning the young player of the tournament award. सोच्नुहोस् त, 18 वर्षको उमेरमा स्पेन जस्तो टिमको मेन मिडफिल्डर हुनु, 90% भन्दा बढी पास हुनु र अरू प्लेयरले भन्दा ग्राउन्डमा धेरै coverage, it was great for his age. र यसैले गर्दा चाहिँ उनले young player of the टुर्नामेन्टको award पाउन्छन्। अनि उनी चाहिँ पछि गएर टोकियो ओलम्पिकमा पनि खेले, logging over the 70 matches in 1 year, unbelievable stamina, but also raise the concern about burnouts. Pedri जस्तो गेम खेल्थ्यो, त्यस्तो गेम खेल्नको लागि बडीमा एकदम धेरै मुभमेन्ट र इन्टेलिजेन्स चाहिन्थ्यो होइन। बडी एकदम धेरै चल्ने पर्थ्यो, एकदम फुर्तिलो हुनु पर्थ्यो र त्यसै कारण 2021-22को सिजनमा पेड्री धेरै समयको लागि इन्जर्ड भएका थिए र जब पनि उनी खेल्न आउँथे त्यति बेला he looked more compose, उनको गेम चाहिँ एकदम कम्पोज्ड पनि देखिन्थ्यो। अनि त्यसपछि उनले चाहिँ आफ्नो गेम प्ले आफ्नो बडी अनुसार एडाप्ट गर्न थाले, फिजिकली इम्प्रुभ भए and he prove again why he is essential for Barcelona midfield. र अहिले हान्सी फ्लिकको हामीले जुन तरिकाको गेम देख्छौँ, जुन तरिकाको कम्प्याक्टेड गेम देख्छौँ, त्यसमा पेड्रीको रोल कति छ हामीले देखेर आएका छौँ। पेड्री जसरी डिप लाइनमा बसेर बल कन्ट्रोल गरिरहेका हुन्छन्, जसरी उनको युज गरिरहेको छ हान्सी फ्लिकले, that is great. हामीले बार्सिलोनामा राफिनिया, यमाल र लेभन्डस्कीको 90+ गोल्स भए टोटल गरेर इन्टरनेसनल र क्लबको लागि त्यो मात्र चर्चामा लिन्छौँ। तर मलाई लाग्छ पेड्री नै एउटा यस्तो एस्पेक्ट हो बार्साको जसले गर्दाखेरि बार्साको यति राम्रो गेम खेल भएको छ। जसरी पेड्रीले गेम कन्ट्रोल गर्छन्, that is out of the world. He is a leader in making. Under Xavi, Messi पछिको एरा र हान्सी फ्लिकको अन्डरमा हामीले पेड्रीलाई एउटा प्लेयरको रूपमा मात्र देख्दैनौँ। Pedri is not just a midfielder, he is the face of new generation. Gavi, Frenkie, Lamine र बाल्डे जस्ता इन्क्रेडिबल प्लेयरहरूसँग मिलेर पेड्रीले चाहिँ बार्सिलोनालाई एउटा नयाँ जेनेरेसनतर्फ लाँदैछन्। टेगिस्टेको गल्लीदेखि to bring the light of Camp Nou and European stadium, पेड्रीको story एउटा बिगिनिङ मात्र हो। A player who plays for the love of the game with intelligence, flair and elegance. एउटा बिगिनिङ मात्र हो जुन चाहिँ हामीले हान्सी फ्लिकको अन्डरमा छुट्टै तरिकाको देख्न पाएका छौँ। A player who plays for the love of football, a player who plays for the love of the game. पेड्रीले फुटबलको एउटा एस्पेक्ट हुन्छ नि, मिडफिल्डको एउटा एस्पेक्ट, त्यसलाई जगाइरहेको छ। अहिलेको मोडर्न वर्ल्डमा जुन तरिकाको रोबोटिक फुटबल छ त्यसमा चाहिँ पेड्रीको कन्ट्रिब्युसन एकदम हाई छ। जसरी उसले गेम कन्ट्रोल गर्छ, जसरी build up, everything his touches, सबै कुराले गर्दाखेरि पेड्री चाहिँ एउटा ब्राइट फ्युचर हो र उसको स्टोरी एउटा बिगिनिङ मात्र हो। र हान्सी फ्लिकको अन्डरमा झन् राम्रो भइरहेको छ। ट्रेबल जित्ने हो कि होइन त्यो हेर्नेवाला नै छौँ। बार्सिलोनाले अहिले एकदम राम्रो गरिरहेको छ, आइदर लालिगामा, च्याम्पियन्स लिगमा र कोपा डेल रेमा ट्रेबल जित्ने आश छँदैछ। हान्सी फ्लिकको अन्डरमा पेड्रीको नयाँ रूप देखिरहेको छौँ हामीले, how is controlling the game. धेरै तारिफ नगरौँ पनि होला, let he grow, let him grow. 21 वर्षकै उमेर छ बल्ल, let him grow, let him be the legend, another legend of midfielder. जसरी हामीले legends of midfield Xavi, Iniesta, Modric, Kroos जति पनि प्लेयरहरूलाई कम्पेयर गर्छौँ त्यसरी नै पेड्रीलाई अहिले नै कम्पेयर गरिरहेका छौँ र गरिराख्न पनि पाऊँ। If you enjoyed पेड्रीको सानो, एकदम सानो इन्फर्मेसन, ओभरअल इन्फर्मेसन, not धेरै tactical, drop a like, comment your favorite Pedri moment and don't forget to subscribe for more football content from Nepal. Jai Nepal, Jai Football.